नमस्कार, बीटीभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम प्रस्तोता पदम पाण्डेको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शकवृन्द, सधैँको हप्ता झैँ आज पनि हामी कार्यक्रम नागरिक सरोकारको नयाँ अङ्क लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। हाम्रो यो कार्यक्रम बीटीभी एचडी, गुल्मी एफएम र रुरु एफएम गुल्मीबाट प्रसारण हुन्छ। साथै युट्युबमा बी टेलिभिजन सर्च गरेर संसारभरि नै यो कार्यक्रम हेर्न सकिन्छ। सिङ्गो विश्व विगत 2 महिनादेखि कोरोना सङ्क्रमणसँग जुधिरहेको छ। नेपालमा पनि यो सङ्क्रमणबाट केही नागरिकहरू सङ्क्रमित हुन पुगेको अवस्था छ। नेपालले यो सङ्क्रमणको रोकथाम र नियन्त्रणका लागि विगत 1.5 महिनादेखि देशलाई लकडाउनको अवस्थामा राखेको छ। यो सङ्क्रमण भित्रिन नदिन र यसलाई नियन्त्रणमा ल्याउनको लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले आफ्ना सबै संयन्त्रहरू परिचालन गरेर क्रियाशील भइरहेको अवस्था छ। गुल्मी जिल्लाको सन्दर्भमा पनि जिल्लाका सम्पूर्ण निकायहरू, सबै संयन्त्रहरू र सबै स्थानीय तहहरू यो सङ्क्रमण भित्रिन नदिन र यसलाई नियन्त्रणमा राख्नको लागि आफ्नो सामर्थ्य अनुसार जुटिरहेको अवस्था छ। आजको हाम्रो कार्यक्रममा गुल्मी जिल्लामा कोरोना भाइरस नियन्त्रणका लागि हालसम्म भए गरेका कामहरू, स्थानीय तहले गरेका कार्यहरू र तीनवटै सरकारको बिचमा भइरहेका समन्वयका अवस्थाहरू के कस्ता छन् भन्ने बारेमा छलफल गर्नको लागि हामीले जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुलीज्यूलाई हाम्रो स्टुडियोमा अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रमुखज्यू, यहाँलाई कार्यक्रम नागरिक सरोकारमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद, नमस्कार।
कोरोना भाइरसको सङ्क्रमणबाट गुल्मी जिल्लालाई सुरक्षित गराउनको लागि जिल्ला तहमा यहाँहरूले गर्नुभएका कामहरू र स्थानीय तहबाट भइरहेका कार्यहरूका साथै आगामी दिनमा के कस्तो रणनीतिका साथ अगाडि सिङ्गो जिल्ला बढ्दैछ त्यसको बारेमा यहाँले केही कुरा राखिदिनु होला।
यो कोरोना भाइरस महामारीको रूपमा संसारभरि फैलिरहेको सन्दर्भलाई हामीले गुल्मी जिल्लामा पनि यसको प्रतिरक्षाका लागि, यसको चाहिँ रोकथामका लागि हामीले केही तयारीहरू गर्नुपर्छ भन्ने सोचेर त्यति बेला सङ्घीय सरकार, प्रदेश सरकारबाट कति केही आइरहेको सन्दर्भ थिएन। हामीले गुल्मी जिल्लाका सबै स्थानीय तहका स्वास्थ्य शाखा प्रमुखहरू यो जिल्ला स्वास्थ्य कार्यालयको संयोजनमा जिल्ला समन्वयले समन्वय गरेर एउटा भेला बैठकको आयोजना गऱ्यौँ।
हजुर।
त्यो बैठकमा प्रमुख जिल्ला अधिकारीज्यू सङ्घीय सरकारको प्रतिनिधिको रूपमा अनि तमघासको गुल्मी हस्पिटलको डाक्टर साहबहरूलाई लगायत सरोकारवाला चाहिँ व्यक्तिहरूलाई चाहिँ बोलाएर यसलाई कसरी हामीले गुल्मी जिल्लामा यसको प्रभाव पर्न नदिने स्थिति सिर्जना गर्न सकिन्छ भनेर हामीले केही योजनाहरू बनायौँ सुरुमा। जसले गर्दाखेरि सुरुमा हामी हेल्प डेस्क मार्फत चाहिँ कामको सुरुवात गऱ्यौँ। हेल्प डेस्कहरू 5 ठाउँमा, गुल्मी जिल्लाका 5 ठाउँमा राख्ने सुरुको निर्णय थियो, जो मुख्य नाका रुरु गाउँपालिकाको रिडी बजारमा, त्यसपछि वामी टक्सार, शान्तिपुर अनि मदानेको पुर्कोर्द, रेसुङ्गाको यो नेटा, यस्तै ठाउँहरूमा चाहिँ सुरु गऱ्यौँ। त्यो बिस्तारै गाउँपालिका स्तरमा, नगरपालिका स्तरमा पनि छलफल गरेर त्यसलाई अलिक विस्तार गर्नुपर्छ, धेरै ठाउँमा राख्नुपर्छ भन्ने कुरा पनि हामीले त्यसमा भनेका थियौँ। जसअनुसार स्थानीय तहले आफ्नो कार्यपालिकाको बैठक आयोजना गरेर उहाँहरूले पनि आफ्नो गाउँपालिकाको मुख्य मुख्य नाकामा हेल्प डेस्कहरू राख्ने। हेल्प डेस्कमा त्यति धेरै सुविधा चाहिँ थिएन। सुरुमा चाहिँ ज्वरो छ कि छैन, रुगाखोकी छ कि छैन, कहाँबाट आएको हो त्यो मान्छेको चाहिँ हिस्ट्री लिने र त्यसको बारेमा थप केही रिपोर्टिङ गर्नुपर्ने भए गर्ने, रोगी रहेछ भने त्यसको चाहिँ उपायहरू पनि खोज्ने भनेर हामीले छलफल गऱ्यौँ।
हजुर। हिस्ट्री।
त्यो व्यवस्था गऱ्यौँ। र रुरु खास गरी रिडीमा चाहिँ हामी अलि स्ट्रिक्टली चाहिँ जान खोजेका हौँ। त्यति बेला बाहिरबाट आएका मान्छेहरूलाई अनिवार्य रूपमा जाँच्ने, त्यति बेला हामीलाई बस व्यवसाय समिति अनि यो गुल्मी यातायात व्यवसाय समितिहरूले पनि सहयोग गर्नुभयो। त्यस्तै अब सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरू त यसमा सामान्य हुनैपर्छ, जनप्रतिनिधिहरूको त महत्त्वपूर्ण भूमिका नै रहन्छ।
हजुर।
त्यस कारण रिडीको चाहिँ हेल्प डेस्कमा हामीले सबै मान्छेहरूलाई चाहिँ चेक गर्ने र कुन पालिकाको हो, कहाँबाट आउनुभएको हो, उहाँहरूको चाहिँ त्यो यात्राको चाहिँ विवरण पनि लिएर सम्बन्धित पालिकालाई चाहिँ खबर गर्ने, यस्ता मान्छेहरू यति मान्छे यसरी आउनु भएको छ भनेर चाहिँ गर्ने, त्यस्तो पनि मेसो मिलाएका थियौँ। त्यो अनुसार काम अहिले अद्यपि अहिले पनि भइरहेको छ।
हजुर।
त्यसपछि जब हेल्प डेस्क बन्यो त अब अलिक प्रभाव चाहिँ गुल्मीमा, नेपालमा पनि त्यसको प्रभाव चाहिँ पर्यो, जसको चाहिँ अप्रत्यक्ष प्रभाव गुल्मीमा पनि पर्न लाग्यो। त्यसपछि हामीले क्वारेन्टाइन बनाउने कुरा, आइसोलेसन बनाउने कुरा, आइसोलेसन कक्ष बनाउने कुरातिर अगाडि बढियो र सबै स्थानीय तहले चाहिँ प्राय सबै वडामा कम्तीमा 10 बेड, बढीमा 15-20 बेडका पनि छन् र गाउँपालिका स्तरमा चाहिँ 15 देखि 20 बेडका क्वारेन्टाइनहरू चाहिँ बनाउने कुरा भयो।
हजुर।
त्यति गरिसकेपछि मात्रै बल्ल सङ्घीय सरकारले क्वारेन्टाइन कस्तो बनाउनु पर्छ, कस्तो के गर्छ भन्ने मापदण्डहरू चाहिँ आयो।
बल्ल बनायो।
प्रदेश सरकारबाट त्यति बेलासम्म त्यति धेरै कुराहरू आइसकेको थिएन र स्थानीय तहले त्यो तयारी गरिरहनु भएको थियो। रुगा काँसो खोकी आएको लागेको त्यस्तो व्यक्तिहरू चाहिँ नागरिकहरू भेटिएमा क्वारेन्टाइनमा लगेर राख्ने। त्यति बेला चाहिँ अब तुरुन्तै फेरि लकडाउन सुरु भयो। सुरु भइसकेपछि भारत लगायत विदेशबाट चाहिँ आउने मान्छेहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्यो र भारतमा पनि त्यो सङ्क्रमण फैलिन लाग्यो।
बढ्यो।
भारतमा फैलिसकेपछि भारतबाट आउने मान्छेहरू रोगको कीटाणुसहित पनि आएको हुनसक्छ, यद्यपि उहाँहरूमा लक्षण नदेखिएको भए पनि भनेर हामीले विदेशबाट आउनेहरूको हकमा, भारत बाहेकका विदेशबाट आउनेहरूको हकमा अलि सेन्सिटिभली नै सोच्यौँ। भारतबाट आएका चाहिँ मान्छेहरूलाई पनि क्वारेन्टाइनमा अनिवार्य राख्ने व्यवस्था चाहिँ गरियो, जसअनुसार धेरै मान्छेहरू चाहिँ क्वारेन्टाइनमा बस्नुभयो। 14 दिन, कम्तीमा 14 दिन बसेर आरडिटी गरेर मात्रै घर जाने चाहिँ व्यवस्था मिलाएका थियौँ। त्यही अनुसार अहिले पनि ती क्वारेन्टाइनहरू चलिरहेका छन्। यद्यपि बाहिरबाट आएका मान्छेहरू चाहिँ 14 दिन काटिसकेको, 18-20 दिन पनि बसिसकेको अवस्था भएको हुनाले उहाँहरू धेरै अहिले चाहिँ अब होम क्वारेन्टाइनमा हुनुहुन्छ, फेरि घरमा। र यस बिचमा चाहिँ हामीले जिल्ला स्तरमा पनि विपद व्यवस्थापन समितिका बैठकहरू 3-4 वटा जति विपद व्यवस्थापन समितिका बैठकहरू गऱ्यौँ। र यो महामारी वास्तवमा सरकारका निकायहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, अरू कार्यालयहरू त छन्, यद्यपि यतिले मात्रै चाहिँ पुग्दैन कि भनेर हामीले राजनीतिक सहमतिका लागि सर्वदलीय सर्वपक्षीय बैठक गुल्मीमा राख्यौँ। त्यो बैठकमा अब नागरिक समाजका प्रतिनिधिज्यूहरू पनि हुनुहुन्थ्यो, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो र त्यो बैठकमा हामीले राजनीतिक सहमतिको आधारमा काम अगाडि बढाउने भनेर यो कोरोना सम्बन्धी काम गर्दा स्थानीय तहले पनि, गाउँपालिका नगरपालिकाले पनि त्यो पालिका स्तरको चाहिँ क्रियाशील राजनीतिक दलको प्रमुखलाई अथवा प्रतिनिधिलाई राखेर निर्णय गर्ने, वडा स्तरमा पनि त्यस्तो प्रकारको संयन्त्र बनाउने, त्यो राहत वितरणका लागि पनि चाहिँ कामयाबी हुन्छ, प्रभावकारी हुन्छ भनेर चाहिँ हामीले त्यो निर्णय पनि गरेर अहिले यद्यपि अहिले कार्यान्वयनमै छ।
हजुर।
यसरी हामीले काम अगाडि बढाएका छौँ र गुल्मी जिल्लामा एउटा जिल्ला स्तरमा चाहिँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा त्यो क्राइसिस म्यानेजमेन्ट कमिटी पनि छ, त्यसले पनि काम गरेको छ।
हजुर।
र यसै बिचमा अहिले तथ्याङ्कगत हेर्ने हो भने 1000 भन्दा बढी, 21-22 ठाउँ, 119-20 ठाउँभन्दा चाहिँ ठाउँमा 1000 भन्दा बढी चाहिँ अहिले क्वारेन्टाइनका बेडहरू छन्।
क्वारेन्टाइन छ। हजुर।
32 बेडको चाहिँ आइसोलेसन कक्ष यहाँ हाम्रो रेसुङ्गा नगरपालिकाको माथि उपल्लो तमघास भन्ने ठाउँमा चाहिँ 32 बेडको आइसोलेसन कक्ष छ।
छ।
तर यी सबै क्वारेन्टाइनहरू पहिला तत्कालको आवश्यकतालाई परिपूर्ति गर्ने, रोगी नदेखिँदै खास गरी शङ्कास्पद रोगी भन्नु पर्यो, केही छ कि भनेर राख्नका लागि बनाइएका क्वारेन्टाइन हुन्।
बनाइयो।
त्यो नेपाल सरकारले, सङ्घीय सरकारले चाहिँ जुन एउटा मापदण्ड बनाएको छ त्यही मापदण्ड अनुसारको क्वारेन्टाइन बनाउन सकिएको छैन।
छैन।
तर हाम्रो अहिले दुःखमा काम लाग्ने क्वारेन्टाइनहरू चाहिँ बनेका छन् र यसरी हामीले चाहिँ गतिविधि अगाडि बढाएका छौँ। यसै बिचमा केही फेरि हामीलाई थप चुनौतीहरू पनि आयो। यो गुल्मीमा अरू स्याङ्जा यता पर्वततिरबाट पनि चाहिँ मान्छेहरू, मजदुरहरू यता पश्चिम जाने, कोही चाहिँ उता बाँके बर्दियासम्म पनि जाने हिसाबले चाहिँ मजदुरहरू पैदल आउनुभयो। आइसकेपछि उहाँहरूलाई व्यवस्थापन गर्ने कुरा पनि रह्यो। र स्थानीय तहले लकडाउनको प्रभाव परिसकेपछि मान्छेलाई खान बस्न पनि समस्या हुने भयो भन्ने महसुस गरेर पछि राहत वितरण चाहिँ कुरा सबै स्थानीय तहले राहत वितरण गर्न लाग्नुभयो। करिब करिब 12,500 चाहिँ परिवारलाई राहत वितरण भएको छ पहिलो चरणमा।
हजुर।
अहिले फेरि दोस्रो चरणको पनि राहत वितरण, यो लकडाउन लम्बिँदै जाँदाखेरि मजदुरहरू, खास गरी गरिबहरू, विपन्न वर्गका नागरिकहरूलाई चाहिँ केही राहत होस् भनेर अहिले चाहिँ त्यो दोस्रो चरणको राहत पनि मदाने गाउँपालिकाले र रेसुङ्गा नगरपालिकाले सुरु गरिसकेको छ। र अरू केही गाउँपालिकाहरूले यसलाई अलिक फरक मोडेलमा राहत वितरणको काम चाहिँ सुरु भएको छ।
प्रमुखज्यूले जिल्लाका विभिन्न ठाउँका क्वारेन्टाइनहरू निर्माण भएको कुरा गर्नुभयो, तर आम नागरिकहरूले चाहिँ हाम्रो विदेशबाट आउने गुल्मेलीहरू औपचारिक तथ्याङ्क अनुसार पनि लगभग चाहिँ 2000को हाराहारीमा यहाँ जिल्ला भित्रिएको र अनौपचारिक रूपले आउने पनि पर्याप्तै भएको चाहिँ सूचना हुँदाहुँदै पनि अब क्वारेन्टाइनमा चाहिँ धेरैलाई राख्न सकिएन। सौभाग्यवश हाम्रो जिल्ला यो सङ्क्रमणबाट अहिलेसम्म चाहिँ सुरक्षित रह्यो, तर बिचमा चाहिँ त्यहाँ के समस्या परेर हामीले चाहिँ यो क्वारेन्टाइनमा राख्न सकेनौँ।
अब यसमा हामीले यति धेरै बाहिरबाट नागरिकहरू आउनुहुन्छ, गुल्मेलीहरू आउनुहुन्छ भन्ने हामीले अपेक्षा पनि गरेनौँ। किनभने लकडाउनको अर्थ आफैमा के हो त भन्दाखेरि जहाँ छ त्यहीँ बस भनेकै हो।
हजुर,
तर परिस्थिति यस्तो बन्यो कि अब काठमाडौँका मान्छेहरू पनि जब लकडाउन 5-7 दिन, 10 दिन, 15 दिन चल्छ होला भन्ने चाहिँ ठान्नुभयो होला। विद्यार्थीहरूका लागि पनि अलिक गाह्रो पनि भयो। अनि खास गरी भारतमा बस्ने एकदम तल्लो स्तरको काम गर्ने मजदुरी काम गर्ने चाहिँ साथीहरूलाई उहाँहरूलाई बस्न पनि गाह्रो भयो। त्यहाँका होटल व्यवसायहरू बन्द भए अनि कोठा पनि नपाउने स्थिति भयो। त्यस कारण आफ्नो जिल्ला, आफ्नो गाउँ, आफ्नो घर परिवारसँग बसौँ भन्ने चाहिँ उहाँहरूको पनि भावना भयो। त्यो कुरा सरकारले लकडाउन जारी गरिरहेको सन्दर्भमा पनि उहाँहरू त्यो लकडाउनलाई उल्लङ्घन गर्दै एउटा यो ब्रह्मले देखेको कुरा हुन्छ नि, त्यसो गर्दाखेरि उहाँहरू आउनुभयो। सरकारले जहाँको त्यहीँ बस, बरु स्थानीय सरकारले खान बस्ने व्यवस्था पनि गर्न सक्छ गर भनेर चाहिँ भनिरहँदा पनि चाहिँ उहाँहरू पेलिएर आउनुभयो। आइसकेपछि चाहिँ एक्कासी चाहिँ स्थानीय सरकारहरूलाई अलिक समस्या भयो, व्यवस्थापन गर्न गाह्रो भयो।
व्यवस्थापन गर्न गाह्रो भयो।
तैपनि धेरै मान्छेहरू हामी जिल्लामा तहमा पनि एउटा विपद व्यवस्थापन समितिको बैठक बसेर हामीले स्थानीय तहले तोकेको क्वारेन्टाइनमा बस्ने शर्तमा मात्रै गुल्मी प्रवेश गर्नुपर्छ है गुल्मेलीहरू पनि भनेर हामीले चाहिँ यहाँ एउटा निर्णय गरेका थियौँ। त्यसका हामीले दुईवटा सोचाइ राखेका थियौँ। जो सङ्क्रमित क्षेत्रबाट आउनुभएको छ, भारतबाट आउनुभएको छ, त्योभन्दा विदेशबाट आउनुभएको छ भने उहाँहरूलाई अनिवार्य रूपले चाहिँ क्वारेन्टाइनमा राख्ने, त्यो बाहिर गाउँपालिकाले बनाएको विद्यालय भवन अथवा अरू कुनै ठाउँमा बनाएको क्वारेन्टाइनमा बस्ने, जो अलि सुरक्षित ठाउँबाट आउनुभएको हो, अलि स्वस्थ पनि देखिनुहुन्छ भने होम क्वारेन्टाइनमा पनि राख्न सकिने गरी चाहिँ हामीले अलि लचिलो ढङ्गले निर्णय गरेका थियौँ। स्थानीय तहले पनि त्यही दोस्रो बुँदालाई पनि क्याचअप गरेर घरमै सुरक्षित ढङ्गले चाहिँ बस्ने, त्यो परिवारभन्दा बाहिर नजाने, कोही कोही त घरमै पनि छुट्टै कोठामा बसेर अलग्गै बसेर कसैसित सम्पर्कमा नआइकन पनि चाहिँ बसेको अवस्था चाहिँ छ। त्यही बिचमा फेरि चाहिँ नेपालको सिमानामा भारतमा गएर काम गर्ने मजदुर साथीहरू चाहिँ आएर सुनौलीमा चाहिँ राखेर उहाँहरू 25-26 दिन बसिसकेपछि 68जना गुल्मीको हकमा चाहिँ अहिले फेरि क्वारेन्टाइनमा हुनुहुन्छ नयाँ। उहाँहरू चाहिँ 68जना सिमानामा बस्नुभयो, 25-26 दिन उहाँ बस्नुभयो। त्यसपछि त आरडिटी गरेर आउनुभएको छ उहाँ। तर यहाँ गुल्मीमा आइसकेपछि नयाँ गाउँ, पिपलधारा या तमघास रेसुङ्गा नगरपालिकामा यी ठाउँहरूमा चाहिँ हामी उहाँहरूलाई क्वारेन्टाइनमा राखेका छौँ। आजै मात्रै पनि हाम्रो प्रदेश सरकारसित चाहिँ कुरा भइरहेछ कि त्यसलाई त्यो PCR गर्नका लागि सामग्रीहरू चाहिँ बुटोलबाट आज हिँड्दैछ।
हजुर,
अब 2-3 दिनमा चाहिँ उहाँहरूको PCR हुन्छ। भइसकेपछि उहाँहरू अब नेगेटिभ देखियो भने फेरि 5-7 दिन केही दिन चाहिँ घरमै क्वारेन्टाइनमा गएर चाहिँ बस्ने, त्यसपछि आम नागरिक सरह चाहिँ हिँड्ने भनेको छ।
हजुर,
किनभने हामीले यो गर्न पनि के जरुरी भयो भन्दाखेरि 40-50 दिन पनि सङ्क्रमण दिनपछि पनि सङ्क्रमण देखिने, 14 दिन 15 दिनको कुरा मात्रै पनि भएन।
देखिँदो रहेछ।
त्यो यो अनुभवले चाहिँ यस्तो बतायो। अर्को कुरा फेरि लक्षण केही देखिन्न तर उसमा चाहिँ त्यो अब कीटाणु छ, यस्तो कुरा भएको हुनाले उहाँहरू मार्फत सङ्क्रमण नफैलियोस् भन्नका लागि हामीले यो गरेका हौँ। नेपाल सरकारकै निर्देशनअनुसार चाहिँ यसरी काम अगाडि बढेको छ।
अहिले यो 5 नम्बर प्रदेश अलि बढी जोखिम क्षेत्रभित्र आइरहेको छ अहिले पछिल्लो समयमा।
अहिले पनि जिल्लामा भित्रिने मान्छेहरू भित्रन पाइरहेको अवस्था छ कि अथवा चाहिँ जिल्लाले त्यस सम्बन्धमा कुनै नीति बनाएको छ अहिले?
होइन, हामीले जिल्लामा भित्रन पाइँदैन भन्ने चाहिँ त्यस्तो केही छैन, तर उहाँहरू आएर गुल्मीमा आइसकेपछि स्थानीय तहले तोकेको क्वारेन्टाइनमा बस्नुपर्छ।
जस्तो पहिला के देखियो भने बाहिरबाट चाहिँ स्थानीय तहसँग जिल्ला तहसँग कुनै समन्वय नगरिकन मान्छेहरू चाहिँ पठाइदिने अनि त्यसलाई व्यवस्थापन गर्ने काम चाहिँ स्थानीय तहले त्यो आफ्नो दायित्वभित्र परे तापनि अब समन्वय बिना आएकोलाई चाहिँ उनीहरूले गर्न नसकेको अवस्था पनि देखियो।
त्यो अप्ठ्यारो भयो, चुनौतीपूर्ण भयो, मैले अघि पनि भने त्यो परिस्थितिले माग्यो, कसैको चाहनाले भएको होइन कि मान्छे दुःख परेपछि चाहिँ अब जे पनि गरौँ भन्ने हिसाबले चाहिँ आउनुभयो।
अहिले के छ?
तैपनि हामीले रेडीमा आइसकेपछि फलानु स्थानीय तहको यतिजना मान्छेहरू आउनुभएको छ, यस्तो आउनुभएको छ भनेर त्यो सूचना सम्बन्धी पालिकामा गएर त्यो पठाइदिए भनेर त्यहाँबाट अनुमति भयो भने चाहिँ पठाइदिने, नभए त्यहाँबाट फिर्ता गर्ने पनि गऱ्यौँ।
हजुर,
अहिले पनि हामीले के छ भने नेपाल सरकारको पास लिएर आउन पर्यो, त्यो अनुमति चाहिँ हुन पर्यो, जुन ठाउँबाट आएको कहाँबाट आएको त्यो अनुमति हुन पर्यो। र
कुन स्थानीय तहमा आउने हो र कहाँ कुन क्वारेन्टाइनमा बस्ने हो त्यो पनि पहिला निश्चित हुनु पर्यो।
निश्चय जस्तै काठमाडौँबाट अस्ति केही दुई तिनवटा बसहरू फिर्ता भए, त्यहाँ चाहिँ थानकोट आइसकेपछि पनि फिर्ता भए।
हजुर हजुर,
उहाँहरू त्यो हिँड्नुभन्दा अगाडि नै स्थानीय तहसँग समन्वय गर्ने, जिल्लाको पनि पर्मिसन लिने, जिल्ला विपद व्यवस्थापन समितिको पनि पर्मिसन लिएर त्यसपछि चाहिँ उहाँहरू आउन सक्नुहुन्छ। तर स्थानीय तहले तोकेको क्वारेन्टाइनमा बस्ने शर्तमा, किनभने त्यो कुरा पनि हामीले उहाँ आफ्नै उहाँको सुरक्षाका लागि अनि उहाँको परिवारको सुरक्षाका लागि र अब त्यसपछि बल्ल अरू हामी सबैको सुरक्षाको लागि त्यो व्यवस्थापन गरेको।
बस्नै पर्ने। हजुर हजुर। अहिले यो सङ्क्रमणलाई रोक्नको लागि सरकारले एकातिर लकडाउन र अर्कोतिर परीक्षणको दायरा पनि बढाउने भनिरहेको छ। गुल्मी जिल्लाकै सन्दर्भमा पनि परीक्षण अलि सुस्त भयो, कम मात्रै परीक्षण भयो। 2000भन्दा बढी मानिसहरू विदेशबाटै आएको अवस्था छ। यो 30-40 दिनपछि पनि देखिने हो भने ती सबैको परीक्षण चाहिँ एकपटक गर्नै पर्ने हुन्छ। त्यो बारेमा चाहिँ यहाँहरूको नीति के छ?
अब हामीले सोचिरहेको त जो 14 दिन काटिसक्नु भएको छ, आइसक्नु भएको छ, उहाँहरूलाई आरडिटी कम्तीमा पनि आरडिटी गरेरै उहाँहरू स्वस्थ हुनुहुन्छ भन्ने चाहिँ प्रमाणित गर्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ। तर अहिले क्वारेन्टाइनमा बसेका नागरिकहरूलाई सबैलाई आरडिटी गरेर मात्रै पठाइएको छ। करिब 110 जनालाई आरडिटी गरेर घर फर्किसक्नु भएको छ। अझैसँग पनि हामीसँग आरडिटीको किटहरू चाहिँ 90 जति किट चाहिँ छन्। तर हामीले त्यो सबै इमर्जेन्सी जस्तै अब यहाँ केही थुनुवाहरूलाई पनि तत्काल चाहिँ पक्राउ परेर आउनेलाई पनि त्यो आरडिटी गर्न पर्ने, त्यो इमर्जेन्सीको लागि र केही अथवा महामारी स्थिति बन्छ कि भनेर पनि त्यसो गरिएको छ।
गर्नु पर्यो।
तर हामीले तपाईँले भने जस्तै 1700 भन्दा बढी मान्छेहरू भारतैबाट आएका छन्, 200 भन्दा बढी विदेशबाट आएका थिए।
हजुर, आएका छन्। हजुर,
तपाईँलाई मैले स्मरण गरौँ, 5 जना त त्यो 4 गतिको चाहिँ फ्लाइटमा आएका मान्छेहरू पनि 5-7 जना गुल्मीका थिए, 2 जना काठमाडौँमा बस्ने भए 5 जना त्यहीँ मुसिकोट नगरपालिका लगायत गुल्मीकै मान्छेहरू हुनुहुन्थ्यो।
फ्लाइटमै आए। हजुर हजुर
अहिले यदि उहाँहरूसँग लक्षण चाहिँ देखिएको छैन, तर कम्तीमा पनि आरडिटी गरौँ, सकिन्छ पिसिआरै गरौँ भन्ने चाहिँ हाम्रो सोच छ।
हजुर
त्यसका लागि प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरेका छौँ। तर हामी आखिर गरिब देशका गरिब नागरिक हौँ। सरकारले चाहेर पनि नेपालमा यति किटहरू उत्पादन पनि हुँदैन, बाहिरबाट ल्याउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा अब यो सबै आपूर्ति गर्न चाहिँ अलिक समस्या भइरहेको छ। तर हामीले पहल गरिरहेका छौँ। अहिले छिट्टै चाहिँ त्यो जुन भारतमा सिमानामा बसेर आउनुभएका 68 जनाको लागि अब 2-4 दिनमा चाहिँ त्यो उहाँहरूको PCR हुन्छ।
हजुर।
हामी आशा गरौँ उहाँहरूको चाहिँ त्यो नतिजा नेगेटिभ आओस् र गुल्मीमा चाहिँ त्यो प्रभाव न्यूनीकरण होस् भन्ने लागेको छ।
यहाँ गुल्मी जिल्लाका सम्पूर्ण स्थानीय तहको अनुगमन र समन्वय गर्ने संवैधानिक एउटा संस्थाको प्रमुख हुनुहुन्छ। यो कोरोना नियन्त्रणका लागि गुल्मी जिल्लाका 12वटै स्थानीय तहले गरेका कामहरूको यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ र ती कामबाट यहाँ कति सन्तुष्ट हुनुहुन्छ?
अब यो यसभन्दा अगाडिको बेलामा यो सङ्घीयताको कुरा गर्दा पनि स्थानीय तहहरू यो काम छैन, धेरै गाडी चढेर हिँडे, धेरै सुविधा भए, धेरै जनप्रतिनिधिलाई धेरै खर्चिलो भयो भन्ने कुरा पनि थियो। अहिले वास्तवमा स्थानीय सरकार नभएको भए यति छिटो चाहिँ क्वारेन्टाइन पनि बस हुने, यो अरू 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 व्यवस्थापन गर्ने क्वारेन्टाइनको कुरा भयो, राहत वितरणको कुरा भयो, हेल्प डेस्कको कुरा भयो, तिनी आपूर्तिका कुरा भए, खाद्यान्न आपूर्तिका कुरा भए, यति सम्भव थिएन भन्ने चाहिँ अहिले सबैलाई चाहिँ आनन्दले सबैले विश्लेषण गर्ने हो भने चाहिँ त्यो स्थिति चाहिँ विकास भएको छ, महसुस भएको छ,
राहत वितरणहरू। हजुर यो अहिलेको यो सङ्कटले स्थानीय तहको औचित्य चाहिँ पुष्टि गरेको छ भन्नुहुन्छ।
औचित्य पुष्टि गरेको छ। यो एउटा ठुलो उपलब्धि पनि हो यो कुरा। किन अहिले फेरि जनप्रतिनिधिहरू यति खट्नु भएको छ कि वास्तवमा मलाई लाग्छ गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरू त नीतिगत रूपमा खट्नु भएकै छ, तर वडा अध्यक्षहरू अझ बेसी खट्नु भएको छ। यस्तै स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अब निजामती कर्मचारी सबै राजनीतिक दलहरू सबै खटिएको छ। त्यस कारण स्थानीय सरकार नभएको भए हामी यति छिटो राहत पाउने थिएनौँ, यति छिटो सुरक्षा पाउने थिएनौँ, यति यति गतिविधिहरू अगाडि बढ्ने थिएनन् भन्ने कुरा अनुभूति भएको छ। र स्थानीय सरकारले गुल्मी जिल्लामा पनि धेरै राम्रा राम्रा कामहरू, देशमै पनि नमुनायोग्य कामहरू चाहिँ स्थानीय सरकारले गरेका छन्। मैले अघि पनि भने, आइसोलेसन बनाउने कुरा, क्वारेन्टाइन बनाउने कुरा, हेल्प डेस्क राख्ने कुरा, सामग्रीहरू उपलब्ध गराउने कुरा, खाद्यान्नको आपूर्ति गर्ने कुरा, बाहिरबाट आउने मान्छेहरूको लगत राख्ने कुरा। अहिले त यतिसम्म भएको छ कि स्थानीय तहले त्यो सम्बन्धित तहका बाहिर कुन देशमा कतिजना हुनुहुन्छ, नेपालको पनि अरू जिल्लामा कुन ठाउँमा के काम गर्नका लागि कतिजना बस्नुभएको छ भन्ने पनि तथ्याङ्क छ। डे टु डे चाहिँ स्वास्थ्यको स्थिति पनि कतिजना बिरामी आए, रुगाखोकीका बिरामी आए कि आएनन्, त्यस्तो पनि चाहिँ जिल्लामा रिपोर्टिङ चाहिँ भइरहेको छ। यति तयारीका साथ, यति तत्परताका साथ चाहिँ काम गर्नुभएको छ, एउटा कुरा। दोस्रो, राहत पनि चाहिँ दुःखमा जब छाकै अड्केका विपन्न गरिब मान्छेहरूलाई चाहिँ राहत वितरण गर्ने काम पनि भएको छ। त्यसको अलावा अहिले चाहिँ केही उदाहरणीय कामहरू जस्तै चाहिँ अब यो कोरोनाको प्रभाव नेपालमा पनि बढ्दैछ, सङ्क्रमणको सङ्ख्या बढ्दैछ, तथापि गुल्मीमा त अहिले आइसकेको छैन। यो अवस्थामा यो यसबाट यो सङ्क्रमणबाट जितेपछि, मानवले चाहिँ जितिसकेपछि पनि आर्थिक मन्दीका कुरा, उत्पादन बढाउने कुरा, यो चाहिँ चुनौतीपूर्ण समस्या आउँदैछ।
हजुर, समस्या आउँदैछन्।
यसलाई मध्यनजर राखेर स्थानीय तहहरूले अहिले केही नमुनायोग्य कामहरू जस्तै केही पालिकाहरूले चाहिँ बाँझो जमिन नराख्ने हिसाबले अरूको बाँझो जमिनबाट खेती गर्छ भने त्यसलाई राहत दिने, अनुदान दिने, प्रति रोपनी 3000, 3500, 4000 अनुदान दिने कुरा पनि सुरु भएको छ। त्यो भोलिको लागि अब जमिन बाँझो नरहोस् है, किनभने हाम्रो उत्पादनले चाहिँ बाँच्नुपर्छ भन्ने कुराको त्यो अनुभूति हो। दोस्रो चाहिँ यो
हजुर,
बचत घरहरू पनि सञ्चालन भएका छन्। केही स्थानीय तहहरूले बचत घर, यदि बचत घर चाहिँ पञ्चायतकालको शब्द भन्ने कुरा पनि आएको छ। त्यो खाद्यान्न पनि हामीले अब जगेडा राख्नुपर्छ, हामी अरूमा मात्रै भर पर्न हुँदैन भन्ने कुराको चाहिँ त्यो पनि कुरा आएको छ। कहीँ ज्येष्ठ नागरिकहरूलाई पनि चाहिँ औषधिको कुरा आपूर्ति गर्ने कुरा पनि स्थानीय तहहरूले आफ्नै खर्चबाट पनि, आफ्नै बजेटबाट पनि चाहिँ गरिरहनु भएको छ। यसरी अब यसलाई, यसको प्रभावलाई निस्तेज पार्ने कुरा कसरी अगाडि बढाउने भनेर पनि अभियान चाहिँ सुरु गर्नुभएको छ। यो अब सबै पालिकाले चाहिँ सिको गर्नुपर्छ भन्ने लाग्छ मलाई।
स्थानीय तहहरूका कामहरू हामीले पनि हेरिरहेका छौँ। केही स्थानीय तहहरू अलि बढी सक्रिय भएको पनि हामी देख्छौँ, केही नमुनायोग्य काम गरेको पनि चाहिँ गुल्मी जिल्लाको एउटा पहिचान पनि छ स्थानीय तहबाट। यहाँलाई के लाग्छ, स्थानीय तहको कार्य सम्पादनको लागि समस्याहरू के रहेछन् जस्तो लाग्छ?
होइन, समस्या त जहाँसम्म एक त यो महामारी नै नयाँ, अनि यो फेरि रोग पनि यसको चाहिँ खोपको पनि विकास हुन नसकेको नयाँ रोग आयो, खोप पनि छैन, औषधि पनि छैन। त्यसकारण यो नयाँ घटना भएको हुनाले यसलाई काम गर्दै सिक्दै जान पर्ने चाहिँ हुन्छ। अहिले स्थानीय तहहरूले पनि त्यही नै गरिरहनु भएको छ। यो नयाँ नयाँ रोगलाई नयाँ ढङ्गले प्रतिवाद गर्न पर्ने स्थिति पनि।
तर उहाँहरूले अझै स्मुथली काम गर्नको लागि केही नीतिगत, कानुनी, आर्थिक केही समस्या?
त्यसकारण अहिले केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनटै सरकार यसमा एकजुट भएर लाग्न पर्ने हो।
हजुर,
तर स्थानीय सरकार अलिक बढी क्रियाशील भएर लागिरहेको छ। तर उसलाई पनि केही समस्याहरू, चुनौतीहरू त छन्। बजेटको सीमादेखि लिएर ऐन नियम कानुनहरू स्वतन्त्र ढङ्गले चाहिँ काम गर्न नपाइने कुरा चाहिँ छँदैछन्।
हजुर,
तर नेपालको सङ्घीयता के हो भने समन्वयकारी सङ्घीयता हो।
हजुर,
त्यो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबै मिलेर चाहिँ यसको सामना गर्न पर्ने छ। तर समग्रमा भन्दा चाहिँ स्थानीय सरकारको काम चाहिँ गुल्मी जिल्लामा प्रशंसनीय नै छ। तर हामीले सबैले बराबरी गर्नुभएको छ भनेर त अपेक्षा गर्न पनि हुँदैन, किनभने मान्छेको क्षमता, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको बजेट, चिन्तन, सबै कुराले त्यहाँका नागरिकहरूको चिन्तनले पनि प्रभाव पार्छ। कहीँ कहीँ त क्वारेन्टाइनमा बस्नुहोस्, क्वारेन्टाइनमा बस्नुहोस् भन्दाखेरि चाहिँ नारा जुलुस निकालेर चाहिँ घर परिवारका मान्छे आएर चाहिँ अध्यक्षलाई चाहिँ अब हातपात गर्ने स्थिति पनि बन्यो।
त्यस कारण चाहिँ ती सबै कुरालाई सामना गरेर गुल्मी जिल्लामा चाहिँ स्थानीय तहले गरेको काम चाहिँ प्रशंसनीय नै छ।
हजुर,
यद्यपि यतिले पुग्दैन, अझै यसलाई सुधार गर्नुपर्ने छ, अझै यसलाई चाहिँ अझै व्यवस्थित गरेर चाहिँ लान पर्ने छ।
पुग्दैन।
किनभने सङ्क्रमण फैलाउँदैछ। रूपन्देहीमा हाम्रो यो गुल्मीसित जोडिएका ठाउँहरू पनि रूपन्देही र बाँकेमा, नेपालगञ्जतिर पनि हिजो चाहिँ अब 15-16 जना त हिजै मात्रै देखिए।
हजुर
अझ त्यहाँको त्यो राम्रो सबैलाई जाँच गरिसकेपछि अझ धेरै बढ्ने हुन् कि भन्ने चाहिँ आशंका पनि छ। त्यस कारण यो चुनौती हामीलाई अझ बढी छ, अझ सतर्क हुनपर्ने छ। तर अहिलेसम्मको काममा त म त सन्तुष्टै छु है, स्थानीय तहले राम्रै गर्नुभएको छ।
हजुर। यहाँले भर्खर एउटा राम्रो विषय उठान गर्नुभयो। हाम्रो संविधानले तिनवटै सरकार भनौँ, तिनै तहका सरकारहरूको बिचमा सहकार्य र समन्वयको एउटा सुन्दर परिकल्पना गरेको छ। तर अहिले पछिल्लै समय यही सङ्कटको समाधानको लागि सरकारले गरेका कामहरू हेर्दा पनि तीन तहको बिचको समन्वय चाहिँ कमजोर भएको महसुस भएको छ। केन्द्रले पनि आफूभन्दा तलका सरकारहरूको अस्तित्व चाहिँ अलिकति स्वीकार गर्न नखोज्ने, तलतिरका चाहिँ प्रदेश र चाहिँ स्थानीय तहले पनि अब हामी अरू कसैको अन्डरमा छौँ, त्यहाँ पनि समन्वय गर्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ बिर्सिदिने। यो बिचमा चाहिँ यो समन्वयको अभाव अलिकति देखिएको यहाँलाई कस्तो लाग्छ?
यो मलाई लाग्छ के भने अब यो हाम्रो सङ्घीयता पनि नयाँ नै प्र्याक्टिस हो, नयाँ प्रयोग भएको हुनाले कहिलेकाहीँ यस्तो बाहिर देख्दाखेरि त्यस्तो चाहिँ महसुस हुन्छ।
हजुर
तर समग्रमा हाम्रो स्थिति के हो त भन्दाखेरि देशको स्थिति यो रोग आउनुभन्दा अगाडि हामीले एउटा परीक्षण गर्न पनि नसक्ने अवस्था थियो नेपालमा।
हजुर हजुर हजुर
अब अहिले कम्तीमा पनि नेपालभरिमा 11, 12, 15 ठाउँसम्म परीक्षण गर्न सकिने अवस्था आयो। त्यो सङ्घीय सरकारको पहलले नै आएको हो त्यो। अनि प्रदेशमा पनि अब हाम्रो बुटवलमा परीक्षण हुने स्थिति बन्यो, नेपालगञ्जमा परीक्षण हुने स्थिति बन्यो। अब यो पनि प्रदेश सरकारको पहलमा आयो। अनि स्थानीय सरकारहरूले पनि यी व्यवस्था गरिरहेका छन्। त्यस कारण अब त्यति धेरै अब एकदम निराशै हुनपर्ने समन्वय नै भएन भन्ने त छैन, तर कहिलेकाहीँ चाहिँ देखिन्छ झझल्को चाहिँ यताकाले उता वास्ता नगर्ने, उताकाले यता रेस्पोन्स नगर्ने जस्तो चाहिँ हुन्छ।
हजुर हजुर
तर यो गर्दै जाँदाखेरि यो बिस्तारै यसलाई समन्वय गरेर जानुपर्छ, यो हुन्छ, यो चाहिँ सम्भव छ। यो नगरिकन त यो हामी अगाडि बढ्नै सक्दैनौँ कि।
सकिन्न। अब यहाँहरू जिल्ला सभा पनि गर्नुहोला, जिल्लाको समग्र नीति पनि त्यहाँ निर्माण होलान्। अब यो कोरोना सङ्कटले विश्वलाई धेरै पाठहरू सिकाएको छ। अब जिल्लाको समग्र नीति निर्माणमा प्राथमिकताको क्षेत्र के हुन्छ जस्तो चाहिँ यहाँले महसुस गर्नुभएको छ?
अब हामीले तपाईँलाई मैले स्मरण गरौँ, हामी यो प्रदेश सरकार स्थानीय सरकारको समन्वयका लागि पनि हामीले जिल्ला समन्वय समितिको बैठकबाट अनुगमन गर्नका लागि सबै 12वटै स्थानीय तहमा हामी प्रदेश सांसदको चाहिँ नेतृत्वमा जिल्ला समन्वय समितिको एउटा टोली बनाएर पठायौँ।
हजुर
त्यो हिजो त्यस्तो त्यो अनुगमनको काम सकेको छ।
हजुर
अब केही दिनमा हामी त्यसको समीक्षा गर्छौँ, त्यसको आधारमा चाहिँ नयाँ कार्यक्रम चाहिँ अगाडि बढाउँछौँ। यो अनुगमनको हाम्रो नियमित अनुगमन त छँदै थियो, यो विशेष अनुगमन मान्यहरूलाई चाहिँ को नेतृत्वमा मान्यहरूलाई सामेल गरेर चाहिँ गरेको त यो अनुगमन हामीले किन यसो गरियो भन्दाखेरि यही कुरा तपाईँले चाहिँ जे कुरा राख्नुभएको छ, अहिलेका क्वारेन्टाइनहरू कस्ता बनेका छन्, त्यसलाई के गर्न सकिने हो, स्थानीय तहले गरेका प्रयासहरू कस्ता छन्, त्यो बारेमा पनि हाम्रो केही थप सुझाव छलफल, जिल्ला समन्वयले के गर्नुपर्ने, प्रदेश सरकारले के गर्नुपर्ने, सङ्घीय सरकारले के गर्नुपर्ने भनेर हामीले वडा स्तरका वडा अध्यक्ष तहको साथीहरूलाई पनि बोलाएर चाहिँ हामीले छलफल गरेर चाहिँ आएका छौँ।
हजुर हजुर हजुर
त्यसमा हामीले एउटा एजेन्डा चाहिँ अब यसको प्रभाव यो रोगलाई चाहिँ निस्तेज पार्ने कुरा त छँदैछ, त्यसपछि उत्पन्न हुने समस्या के हुन सक्छन् र अबका बजेटहरू अबका कार्यक्रमहरू कता लक्षित हुन्छन् गर्नुपर्छ भन्ने बारेमा छलफल एउटा एजेन्डा राखेका थियौँ।
हजुर
त्यसमा केही सुझावहरू आएका छन्। तर अहिले सरस्वती हेर्दा के भयो भन्दाखेरि हाम्रो गुल्मी जिल्ला पनि बाहिरबाट धेरै खाद्यान्न आयात गर्ने जिल्ला हो यो।
हजुर जिल्ला।
तराईतिरबाट खाद्यान्न आएन भने खास गरी अझ भारतैबाट पनि चाहिँ खाद्यान्नहरू ल्याउन पर्ने, केही अब जस्तै मलहरू बिउहरू पनि चाहिँ विदेशबाट चाहिँ आउने अवस्था चाहिँ छ। तरकारीहरू समेत पनि हाम्रो विदेशबाट चाहिँ यहाँ आपूर्ति हुने अवस्था छ। अब यो लकडाउनको स्थिति पनि बढिरहने, भारतमा पनि बढ्ने, यसको सङ्क्रमण पनि बढ्ने, अन्तर्राष्ट्रिय स्तरबाट पनि नाकाहरू नखुल्ने भएपछि रेमिटेन्स पनि यहाँ आउँदैन। अब त्यस कारण आर्थिक मन्दीको कुरा पनि हुने भयो। अब अरू आयात निर्यातका गतिविधि, आर्थिक गतिविधि पनि अगाडि बढ्ने स्थिति छैन। त्यति बेला त हामीले अब विदेशमा भएका नेपालीहरूलाई पनि नेपालमै फर्काउन पर्ने अनि यहाँ बसेकालाई पनि कसरी चाहिँ अब जीविकोपार्जन गर्ने भन्ने कुरामा चाहिँ ध्यान दिएर कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। अब उत्पादनमा केन्द्रित गर्नुपर्छ। मैले अघि पनि भने अब राहतको कुरा हामी चाहिँ अब धेरै स्थानीय तहहरूले अब काम दिने र उत्पादनमा केन्द्रित काम दिने त्यो हिसाबले हामीले योजना अगाडि बढाउनुपर्छ भन्ने कुरा भएको छ भने अब यो महामारी छिटै यो नियन्त्रणमा आउला जस्तो स्थिति नभएको हुनाले यो क्वारेन्टाइनहरू, अहिलेको क्वारेन्टाइनहरू विद्यालयका भवनहरूमा छन्। अब निकट भविष्यमा त कक्षाहरू सञ्चालन गर्नु पर्ला, पढाउनु पर्ला, विद्यार्थीहरू पठन पाठन गर्नका लागि पनि त्यो फेरि त्यो हामीलाई त तत्काल महामारी आयो भने के गर्ने भन्ने कुरा त अलि समस्या हुने भएको हुनाले अब यी क्वारेन्टाइनहरू अलि व्यवस्थित त्यो मापदण्ड अनुसारका राम्रा बिरामी त्यहाँ जाँदाखेरि पनि चाहिँ म बिरामी भएर यहाँ यस्तो अप्ठ्यारो ठाउँमा आएँ भन्ने नाइकी चाहिँ त्यहाँ गएपछि रिल्याक्स हुने प्रकारका चाहिँ छुट्टा छुट्टी कोठामा बस्ने मापदण्ड अनुसारका चाहिँ क्वारेन्टाइनहरू बनाउने कुरामा चाहिँ अब हाम्रो ध्यान केन्द्रित गर्ने एउटा उत्पादनमा उत्पादन बढाउने कुरा अनि रोजगारी पनि चाहिँ कामको आधारमा यो राहत वितरण चाहिँ अलिकता उत्पादनसित जोडेर काम दिएर चाहिँ राहत वितरण गर्ने, जो काम गर्ने मान्छे नै छैन त्यसका लागि मात्रै चाहिँ यो चामल आदि इत्यादि चाहिँ बाँड्ने कुरा गर्ने, अब यसरी अगाडि बढाउन खोजिरहेका छौँ। र हामीले तयारीको सिलसिलामा पनि अहिले के गरिरहेका छौँ भन्दाखेरि यहाँ अहिले त सङ्क्रमण आएको छैन, रोगी भेटियो छैन, यहाँ त तत्काल एउटालाई चाहिँ रोग देखिन बित्तिकै त्यो एउटा एम्बुलेन्स चालकहरूलाई पनि एम्बुलेन्स पनि नपाइने स्थिति छ। धादिङमा भेटियो नि अस्ति एकजनालाई चाहिँ पोजिटिभ देखिन बित्तिकै चाहिँ आफै बाइक चलाएर आउनु पर्ने भयो, कोही नजिक आउने स्थिति त छैन नि, किनभने यो रोग त लक्षण नदेखिँदै अरूलाई सर्न सक्ने, अरूलाई सार्ने, अनि लक्षण देखियो भने अब कसैले हेर्न मिल्दैन त्यसलाई। अब त्यो एम्बुलेन्समा चाहिँ लिएर चाहिँ जाने हो, हस्पिटलमा लाने हो, अलगै बस्ने हो, उपचार गर्ने हो, बाँचे फर्कने हो, मरे लाससम्म पनि दाह संस्कार गर्न नपाइने यस्तो अप्ठ्यारो रोग भएको हुनाले यसबाट चाहिँ सुरक्षित सतर्क रहनका लागि अहिले गुल्मी जिल्लामा पनि एम्बुलेन्स पनि पार्टिसन गरेर हामीले चाहिँ त्यो पछाडि बिरामी बस्ने ठाउँ र अगाडि ड्राइभर बस्ने ठाउँ चाहिँ अलि अलग हुने त्यस्तो चाहिँ बन्द बढीको चाहिँ त्यस्तो पार्टिसन गरेर चाहिँ गराइएको छ। यो हिसाबले पनि हामीले तयारी गरेका छौँ। अबका हाम्रा के भने यो रोगसित लड्ने, जित्ने, जितिसकिसकेपछि पार्ने प्रभावलाई पनि न्यूनीकरण गर्ने प्रकारका योजनाहरू अगाडि बढाउनुपर्छ।
न्यूनीकरण। हजुर हजुर
अब बाँचेछौँ भने बाटा पछि खनौँला, खानेपानीका धारा पनि अलिक पछि ल्याउँदा पनि हुन्छ। अहिले भनेको चाहिँ अब तपाईँलाई म स्मरण गरौँ, स्वास्थ्य त ठुलो कुरा रहेछ नि हो त, पहिला त बाँच्न पर्दो रहेछ नि। त्यस कारण बाँच्नका लागि अब हामीले एउटा उत्पादन बढाउने कुरा, दोस्रो चाहिँ फेरि बिरामी भइयो भने उपचार गर्ने अस्पतालहरू, क्वारेन्टाइन बस्ने क्वारेन्टाइनहरू, आइसोलेसनहरू पनि बनाउन पर्ने स्थिति बन्यो। त्यही सन्दर्भमा हामीले गुल्मीको यो अस्पताललाई पनि एउटा सुविधा सम्पन्न अस्पतालको रूपमा विकास गर्न प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वयमा केही कार्यक्रमहरू अगाडि बढाएका छौँ। भवन अलि अघि नै भवनको योजना स्वीकृत भएको थियो, लकडाउनले गर्दाखेरि भवन बन्न सकेको छैन। त्यसलाई पनि कसरी यो छिटो गरौँ भनेर कोसिस गरिरहेका छौँ, टेन्डर प्रक्रियामा थियो।
हजुर। यहाँ जिल्ला अस्पतालको विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ अहिले है।
दोस्रो चाहिँ हो
अब जिल्लाको एउटा यत्रो महत्त्वपूर्ण चाहिँ स्वास्थ्य संस्था, यसमा अहिलेसम्म एउटा आइसियु पनि छैन, एउटा भेन्टिलेटर पनि जिल्लामा उपलब्ध छैन। अब यो अहिलेको महामारीले यस्ता स्वास्थ्य संस्थाहरूको चाहिँ स्तरोन्नतिका लागि अब समग्र जिल्लाले त्यो दिशामा सोच्नुपर्ने यो चाहिँ पाठ चाहिँ यसले पक्कै सिकाएको होला।
एकदम हो। त्यही भएर
यो विषयमा के सोचाइ छ हजुरको?
हामीले पहिला पनि सबै पालिकामा कम्तीमा 15-20 बेडको चाहिँ हस्पिटल बनाउने गरी स्वीकृति नै ल्याइसकेका थियौँ।
हजुर
त्यो कुरा अधुरै नै छ, अहिले पुरा गर्न सकिएको छैन। खास गरी अहिले भइरहेको तम्घास हस्पिटल र यो प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई अलि सुविधा सम्पन्न बनाउने, अलि स्तर उन्नति गर्ने चाहिँ कोसिस गरेका छौँ।
हजुर।
कम्तीमा पनि तम्घासमा भेन्टिलेटरसम्मको उपचारहरू र आइसियु चाहिँ कक्षसम्म बनाउने कुरामा प्रदेश सरकारसँग समन्वय भएको छ। केही बजेट चाहिँ एलोकेट पनि भएको थियो, 1 करोड जति बजेट आउने कुरा पनि भएको थियो। तर अहिले चाहिँ के देखियो भन्दाखेरि अब त्यो बजेट मात्रै भएर पनि भएन, यो तयारी नपुग्ने स्थिति, तुरुन्तै चाहिँ हामी चाहिँ त्यहाँ आइसियु सञ्चालन गर्ने, भेन्टिलेटर राख्ने अवस्था रहेन। त्यस कारण त्यसको सोच छ, तर समय लाग्छ त्यो कुराका लागि।
निकट भविष्यमा यो दिशामा यहाँहरूले सोच्नुहुन्छ होइन। अब यहाँ जिल्लाको समग्र नीति निर्माण र समन्वय गर्ने निकाय जिल्ला शिक्षा समितिको पनि प्रमुख हुनुहुन्छ। यो कोरोना भाइरसले अरू विभिन्न क्षेत्रमा प्रभाव पारे जस्तै शिक्षाको क्षेत्रमा पनि यसले अस्तव्यस्तता ल्याएको छ।
विभिन्न परीक्षाहरू हाम्रा चाहिँ स्थगित छन्। अहिले परीक्षाफल पनि प्रकाशित भइ नसकेको अवस्था छ। भर्ना कार्यक्रम सुरु भइसकेको छैन। अब पठन पाठन त के हो, अन्यलै छ। समग्र जिल्ला तहमा यो शैक्षिक कार्यक्रमहरूलाई अगाडि बढाउने दिशामा यहाँहरूले कुनै योजना बनाउँदै हुनुहुन्छ वा कार्यक्रम केही गर्दै हुनुहुन्छ?
तपाईँले एउटा महत्त्वपूर्ण र गम्भीर कुरा उठाउनुभयो। यो किनभने अहिलेको शैक्षिक स्तरको बारेमा हामीले सोचेनौँ, शिक्षाको गतिविधि बारेमा सोचेनौँ भने पछि यसले नकारात्मक असर पार्छ। त्यसकारण अहिले प्रदेश सरकारले अब विद्यालयहरू खोल्ने स्थिति बन्ला, त्यसकारण चाहिँ रिजल्टहरू प्रकाशित गर भन्ने चाहिँ प्रदेशले निर्देशन गरेको थियो। यद्यपि संविधानमा त के छ भन्दाखेरि यो अधिकार स्थानीय तहलाई नै छ। माध्यमिक शिक्षासम्म चाहिँ त परीक्षाको व्यवस्थापनदेखि पढाइदेखि लिएर सबै कुरा व्यवस्थापन गर्ने अधिकार उहाँहरू भएको स्थानीय तहसँगै भएको हुनाले स्थानीय तहले कसैले चाहिँ रिजल्ट ननिकाल भनिरहेछन्, कसैले निकाली पनि रहेका छन्। तर समग्र स्थिति हामीले पनि अध्ययन गर्दैछौँ। यो 25 गतेसम्मको चाहिँ यो लकडाउनको अवस्था केही चर्चा पनि आएको छ। अब यहाँ तिन चरण, तिन प्रकारको क्षेत्रहरू चाहिँ गर्ने, जुन अब धेरै सङ्क्रमण भइरहेको ठाउँ रातो, पहेँलो, हरियो भन्ने कुरा छ र हामी पहेँलोमा पर्छौँ भन्ने कुरा अलिअलि अनुमान बाहिर चाहिँ त्यस्तो आएको छ। त्यसकारण चाहिँ अलिक खुकुलो भएछ भने स्कुल पनि खोलौँला, तर स्कुल खोल्नका लागि त अब पहिला पाठ्यपुस्तक आउनु पर्ने हुन्छ, पाठ्यपुस्तक छापिन पर्ने हुन्छ, छापिएको पनि छैन, त ढुवानी गरेर आउन पर्ने हुन्छ, रिजल्ट पनि कोही कोही ठाउँ परीक्षा भएको पनि छैन, केही विषयका बाँकी पनि छन्। त्यसकारण अब यो 25 गतेसम्म हामी पर्खौँ, त्यसको आधारमा चाहिँ र माथि दुईटा सरकारको, दुई तहका प्रदेश र सङ्घीय सरकारको पनि सहमतिमा समन्वयमा चाहिँ त्यसको लागि अगाडि बढौँ भनेर हामीले त्यो छलफलमा चाहिँ अगाडि बढेका छौँ।
जिल्ला तहका सबै ठाउँमा एकै प्रकारको नीति कार्यान्वयन गर्नमा यहाँहरूको प्रयत्न रहनेछ।
हामी त्यो कोसिस गरेका छौँ, हामी कोसिस गरेका छौँ। त्यो अधिकार त स्थानीय तहकै हो, तर हामीले समन्वय गरेर अनुरोध गर्ने, यो गर्दा राम्रो हुन्छ भनेर चाहिँ सुझाव दिन र जिल्ला यो हाम्रो शिक्षा समन्वय इकाइ छ, यो इकाइ मार्फत चाहिँ हामीले त्यो समन्वय गर्दैछौँ।
छ। हजुर हजुर, कार्यक्रमको अब हामी अन्तिम अन्तिममा छौँ। यहाँले समग्र गुल्मी जिल्लावासी र सम्पूर्ण स्थानीय तहका तहलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले अघि पनि हाम्रो छलफलमा भने कि अहिलेसम्म स्थानीय तहले गरेको काम प्रशंसनीय छ, धेरै राम्रो गर्नुभएको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु जो जनप्रतिनिधिहरू खट्नु भएको छ। त्यसको अलावा सबभन्दा पहिले त जनप्रतिनिधिले नीति नियम बनाए पनि त्यो कार्यान्वयन गर्ने भनेको स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र एम्बुलेन्स चालक यो फ्रन्ट लाइनमा छन् के उनीहरू, र वडा अध्यक्षहरू, जनप्रतिनिधि पनि वडा अध्यक्षहरू फ्रन्ट लाइनमा छन्। त्यसकारण चाहिँ अब उहाँहरूले चाहिँ जे काम गर्नुभएको छ अहिलेसम्म उहाँहरूका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई साधन सम्पन्न, उहाँहरूलाई साधन स्रोतले सम्पन्न बनाउन जरुरी छ। त्यसै सन्दर्भमा प्रदेश सरकारबाट पनि चाहिँ सबै स्थानीय तहलाई नगरपालिकालाई 15 लाख, गाउँपालिकालाई 10 लाखका दरले चाहिँ आएको छ। हामीलाई पनि केही कोषको आएको छ, जिल्ला प्रशासन विपद व्यवस्थापन समितिलाई पनि आएको छ। त्यसकारण हामी धैर्य भएर नहडबडाइकन, किनभने यसलाई अलिक धेरै बढाइचढाइ गरेर डराइयो भने पनि गाह्रो छ, अनि यसलाई हेपियो, अब यो केही होइन भनेर सोचियो भने पनि चाहिँ अन्डर मूल्याङ्कन गरियो भने पनि समस्या सिर्जना हुन सक्छ।
समस्या
त्यस कारण हामी चाहिँ त्यो वर्गीकरणको हिसाबले चाहिँ बिचमा भए पनि हामी सिधै अब रूपन्देहीसितको सम्पर्कमा, बाँके बर्दियासितको सम्पर्कमा भएको हुनाले र यता बागलुङ पनि हाम्रो फेरि सङ्क्रमित क्षेत्रभित्रको सिमानामा परेको हुनाले जोखिममा छौँ, हामी एकदम जोखिममा छौँ।
जोखिममै छौँ,
यसलाई लापरवाही नगरौँ, सतर्कतापूर्वक संयमता अपनाउँदै, मैले अघि पनि भने नहडबडाइकन यसलाई चाहिँ यो सामनालाई, यो विपत्तिलाई सामना गर्नुपर्ने हुन्छ। यसका लागि हाम्रा योजनाहरू अब उत्पादनमा केन्द्रित हुने र अहिले बनाइएका क्वारेन्टाइनहरू मैले अघि संक्षेपमा भनेको थिएँ कि तिनी गुणस्तरका छैनन्, त्यस कुरामा ध्यान दिनुपर्छ। किनभने एउटा क्वारेन्टाइन पछि हामीले 20-25 जना क्वारेन्टाइनमा राखेका छौँ, एउटा सङ्क्रमित रहेछ भने पनि अरू सबैलाई सर्न सक्ने स्थिति हुन्छ।
समस्या
यो कुरामा चाहिँ ध्यान दिन पर्ने छ। र हामी सबै मिलेर यो सबैको शत्रु हो, यसमा दल, यसले दल पनि भन्दैन, यसले जिल्ला पनि भन्दैन, यसले जात पनि भन्दैन, यसले महिला पुरुष पनि भन्दैन, यसले रोगी बुढो वयसको केटाकेटी पनि केही भन्दैन, 7 वर्षको बच्चालाई पनि लागेको देखियो। र नेपालमा त अझ नौलो प्रयोग के भयो त भन्दाखेरि अब यो लक्षण नदेखिने, 14 दिन मात्रै होइन 60 दिनका दिन पनि देखिने भएको हुनाले यसलाई संयमतापूर्वक सावधानीपूर्वक जनप्रतिनिधिहरूले हिम्मत नहारिकन स्वास्थ्यकर्मी सुरक्षाकर्मी साथीहरू पनि चाहिँ जे खट्नु भएको छ त्यसलाई अलि अझै व्यवस्थित ढङ्गले चाहिँ हामी सबै मिलेर लागौँ। त्यसका लागि प्रदेश सरकार, सङ्घीय सरकार छ, जिल्लामा हामी समन्वय गर्न छौँ। त्यसकारण हामी सबै मिलेर चाहिँ यसलाई सामना गरौँ, म यही अनुरोध गर्न चाहन्छु।
हस् त, व्यस्तताका बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्त दर्शकवृन्द, आजका लागि हाम्रो निर्धारित समय सकिएको छ। अर्को साता विविध प्रस्तुतिका साथ उपस्थित हुने बाचासहित आजको यो कार्यक्रमबाट प्राविधिक मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन। नमस्कार।